कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। देशभरका पालिकामा शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान चल्दै सबै मतदान केन्द्रमा बिहानैदेखि मतदाताको घुइँचो। ओखलढुङ्गा र सर्लाहीमा हवाई फायर। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त। विक्रमासिंघे पाँचौं पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति। पूर्व प्रधानमन्त्री राजापाक्सेसहित 16 जनालाई देश छाड्न रोक। र आइपिएल क्रिकेटमा चेन्नई विरुद्ध मुम्बईको जित, आज बेङ्गलोर र पन्जाब खेल्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 14 को अर्खलावासमा जीप दुर्घटना हुँदा परेको हो। ग 2 6 30 26 नम्बरको जीप दुर्घटनामा परेको र 14 जनाको निधन भएको स्याङ्जाका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले जानकारी दिनुभयो। घाइते 11 जनालाई उपचारका लागि पुराको गण्डकी मेडिकल कलेज पठाइएको छ। एक जनाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। मतदाता बोकेर मतदान केन्द्रतिर जाँदै गरेको जीप दुर्घटनामा परेको पौडेलको भनाइ छ। 14 जनाको मृत्यु पुष्टि भएको छ। अन्य केही घाइतेलाई पोखरा रेफर गरिएको छ। प्रमुख जिल्लाधिकारी पौडेलले भन्नुभयो, विस्तृत विवरण आउन अझै बाँकी रहेको छ। जीप करिब 500 मिटर तल खसेर दुर्घटनामा परेको प्रमुख जिल्लाधिकारी पौडेलले जानकारी दिनुभएको छ। देशभरका पालिकामा जनप्रतिनिधि छान्नका लागि शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भइरहेको छ। अघि 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 5 बजेसम्म चल्नेछ। सबै मतदान केन्द्रमा बिहानैदेखि मतदाताको घुइँचो लागेको छ। अहिलेसम्म सबै ठाउँमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मतदानमा वृद्ध वृद्धा, अशक्त, गर्भवती, सुत्केरी लगायतको पनि उत्साहजनक सहभागिता रहेको छ। 6 महानगरपालिका, 1 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाका लागि मतदान सुरु भएको हो। चुनावमा कुल 1,77,33,723 जना मतदाता रहेकोमा पुरुष मतदाताको संख्या 89,92,010 र महिला मतदाताको संख्या 87,41,530 रहेको छ। मेयरमा 753, उपमेयरमा 753, वडा अध्यक्षमा 6,743, महिला र दलित महिला सदस्यमा 6,743 तथा खुल्ला सदस्यमा 13,000 486 गरी 35,221 पदका लागि कुल 1,45,011 जना उम्मेद्वार रहेका छन्, जसमा पुरुष उम्मेद्वारको संख्या 89,313 र महिला उम्मेद्वारको संख्या 55,698 रहेको छ। अहिलेसम्म 390 जना निर्विरोध निर्वाचित भइसकेका छन्। पालिका चुनावका लागि 79 दल निर्वाचन आयोगमा दर्ता भएकोमा 65 दलले मनोनयन दर्ता गराएका छन् भने 14 दलले एउटा पनि मनोनयन दर्ता गराएका छैनन्। यसपटक कुल 10,756 मतदान स्थल रहेका छन् भने 21,955 मतदान केन्द्र रहेका छन्। चुनावमा खटिने कर्मचारी 1,09,088 रहेका छन् भने स्वयंसेवकको संख्या 65,865 रहेको छ। यसपटक चुनावमा 5,000 पर्यवेक्षक पनि खटिएका छन्। आज बेलुका 5 बजेसम्म अत्यावश्यक र पास भएका बाहेक गाडी चलाउन रोक लगाइएको पनि बताइएको छ। चुनावका बेला आचार संहिता उल्लङ्घन र अरू अप्रिय घटनाहरू नहुन् भनेर आज बिहान 6 बजेदेखि बेलुका मतदानको समय नसकुन्जेलसम्म दुई पाङ्ग्रे लगायत सबै गाडीहरू चलाउन रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। मतदान केन्द्रहरूमा मतदाता, सुरक्षाकर्मी, उम्मेद्वार वा उम्मेद्वारको एकजना प्रतिनिधि, निर्वाचन आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, निर्वाचन आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृत अनुमति पाएका व्यक्ति, महिला मतदाताको साथमा रहेको बढीमा 5 वर्षको नाबालक, दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएको एका घरको परिवारको सदस्यहरू जान पाइनेछ। मतदान केन्द्रमा जाँदा जाँड रक्सी खाएर जान पाइँदैन। त्यस्तै मतदान केन्द्रमा जाँदा मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई र लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजात र कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा सङ्केत जनाउने कुनै पनि वस्तु लैजान नपाउने निर्वाचन आयोगले जनाएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9 मिश्र भन्ज्याङमा नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपका क्रममा स्थितिलाई नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी सुखदेव खनालले जानकारी दिनुभयो। उहाँका अनुसार जीवन ज्योति आधारभूत विद्यालयमा बिहान 9 बजे कंग्रेस र एमाले कार्यकर्ता बीच लाइन बस्ने विषयमा विवाद भएको थियो। त्यसक्रममा झडप भएको प्रहरीले जनाएको छ। प्रहरीले सम्झाउन खोज्दा बुथमा लगाएको बार नागेर मतदान सामग्री भएको ठाउँमा प्रवेश गरेपछि हवाई फायर गर्नु परेको थियो। खनालले भन्नुभयो, अहिले सर्वदलीय बैठक बोलाएर मतदान पुनः सञ्चालन गर्ने उहाँले बताउनु भएको छ। यसैबीच सर्लाहीको धनकौल गाउँपालिकामा राजनैतिक दलको कार्यकर्ताबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। गाउँपालिकाको वडा नम्बर 2 स्थित पशु सेवा मतदान स्थलमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादीका कार्यकर्ताबीच भएको झडपलाई नियन्त्रणमा लिन 6 राउन्ड हवाई फायर गरिएको प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिनुभयो। यो मतदान स्थलमा अहिलेसम्म निर्वाचन सुरु हुन सकेको छैन। प्रमुख जिल्ला अधिकारी गौतमले नेपाल तथा सशस्त्र प्रहरीलाई त्यहाँ तैनात गरिएको र नेपाली सेनाको हवाई गस्ती समेत आइसकेकाले केही बेरमा निर्वाचन सुरु हुने जानकारी दिनुभएको छ। यता गण्डकी गाउँपालिका 7 घ्यालचोकको ज्ञानमार्ग माविको मतदान केन्द्रमा तनाव भएपछि प्रहरीले हवाई फायर गरेको छ। मत खसाल्ने क्रममा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच हात हलाहल भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको हो। ज्ञानमार्ग माविको मतदान केन्द्र खमा कंग्रेस र माओवादी कार्यकर्ताले मतदान स्थलको बार पनि भत्काइदिएका छन्। विवादका कारण केही समय मतदान प्रक्रिया पनि स्थगित भएको छ भनेको मतदान केन्द्रका सहायक निर्वाचन अधिकृत विमल रेग्मीले जानकारी दिनुभयो। सो मतदान केन्द्रमा अहिले नेपाली सेनासहित थप सुरक्षा टोली पनि खटाइएको छ। उता हुम्लाको चङ्खेरी गाउँपालिका 2 स्थित महादेव मतदान केन्द्रमा झडप भएको छ। गठबन्धन र स्वतन्त्र पक्षबीच झडप भएको हो। झडपमा परी मतदान केन्द्रका मतदान अधिकृत सहित 2 जना घाइते भएका छन्। घाइते हुनेमा मतदान अधिकृत कृष्ण प्रसाद आचार्य र कार्यालय सहयोगी तथा एकजना स्थानीय महिला समेत रहेका छन्। झडपपछि प्रहरीले 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। त्यस्तै बैतडीमा मतदान गर्न गएका एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका 3 कफलडाका 84 वर्षीय हरिसिंह भाट रहेको प्रहरी निरीक्षक दीपक विष्टले जानकारी दिनुभयो। भाटको आज बिहान 8 बजे सनातन धर्म माविको खोचेललेकमा मतदान गरेपछि फर्कने क्रममा मतदान स्थल बाहिर पुग्ने बेलामा मूर्छा परेका र बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कुनै पनि व्यक्तिले आफ्नो नाम ढाँटेर अर्को मतदाताका नाममा मतदान गर्न मतपत्र लिन आएमा उम्मेद्वार र दलको प्रतिनिधिले 100 रुपैयाँ धरौटी राखेर कारबाहीको माग गर्न सक्ने व्यवस्था गरिएको छ। छानबिन गर्दा नाम ढाँटेर मतदान गर्न आएको पाइए तत्काल 25,000 रुपैयाँ जरिवाना गर्न पाउने अधिकार निर्वाचन आयोगले मतदान अधिकृतलाई दिएको छ। मतदान केन्द्रमा मतदाता, उम्मेद्वार, निर्वाचन प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, महिला मतदाताका साथमा 5 वर्षका बालबालिका, दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएका एकाघरको परिवारको सदस्यलाई मात्र जान पाउने व्यवस्था गरिएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आज 103औं जन्मोत्सव मनाउँदै हुनुहुन्छ। संस्कृतिविद जोशी 103 वर्षको उमेरमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। साहित्य लेखनसँगै संस्कृति र परम्पराका बारेमा उहाँले कलम चलाउँदै आउनु भएको छ। ललितपुरको बखुमबहालमा उहाँको जन्म भएको हो। उहाँलाई लोक संस्कृति र इतिहासको पुस्तकालय भनेर समेत चिन्ने गरिएको छ। 3 पटक मदन पुरस्कार विजेता जोशीका प्रबन्धक तथा अनुसन्धानात्मक कृति प्रकाशित रहेका छन्। 2013 सालमा नेपाली लोक संस्कृति, 2017मा नेपाली राष्ट्रिय मुद्रा तथा 2028मा कर्णाली लोक संस्कृति पुस्तकका लागि उहाँले मदन पुरस्कार पाउनु भएको छ। उहाँले 50वटा भन्दा धेरै पुस्तक लेखिसक्नु भएको छ। देशका धेरै ठाउँमा अहिले घाम लागेको छ। आज तत्काल ठूलो पानी पर्ने नपर्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज मौसमले साथ दिने सम्भावना रहेको छ। दिउँसो 1 बजेसम्म नै प्राय सबै ठाउँमा मौसम सामान्यतया सफा रहनेछ। तर दिउँसो 1 बजेपछि भने बादल बन्ने र केही ठाउँमा पानी पर्ने मौसमविद पौडेलले बताउनुभयो। यसअघि दक्षिण बङ्गालको खाडीमा विकसित भएको असानी नामक चक्रवातका कारण आज पानी पर्ने अनुमान गरिएको थियो, तर सो चक्रवात कमजोर बनेकाले पानी पर्ने सम्भावना भने टरेको हो। आज प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेशमा मौसम सामान्यतया बदलिरहने अनुमान गरिएको छ। त्यस्तै अन्य प्रदेशमा आंशिक बदली हुनेछ। प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। बेलुकी पख मेघगर्जन र चट्टानसहित हल्का वर्षाको सम्भावना रहेकोले दिउँसोपछि मतदान गर्न जानेलाई भने मौसमविदले ओत बोक्न सुझाव दिएका छन्। दिउँसोपछि एकै दिन एकैछिन पानी पर्ने र रोकिने भएकाले छाता र प्लास्टिक लगायतका ओत बोक्ने सामग्री बोक्न मौसमविदले सुझाव दिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। देशभरका पालिकामा शान्तिपूर्ण र उत्साहजनक मतदान चल्दै सबै मतदान केन्द्रमा बिहानैदेखि मतदाताको घुइँचो। ओखलढुङ्गा र सर्लाहीमा हवाई फायर। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त। विक्रमासिंघे पाँचौं पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति। पूर्व प्रधानमन्त्री राजापाक्सेसहित 16 जनालाई देश छाड्न रोक।
र आइपिएल क्रिकेटमा चेन्नई विरुद्ध मुम्बईको जित, आज बेंगलोर र पन्जाब खेल्दै।
लिउ लिउ बाबु, के लिउ।
यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुसियाली छाउने।
Happy new year.
Happy new year मामु।
Happy new year.
यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष, नयाँ पोसिबिलिटिज।
Yes, Yamaha.
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाका मेयर पदकी उम्मेद्वार रेणु दाहालले मतदान गर्नुभएको छ। उहाँ र उहाँकी बहिनी गङ्गा दाहालले भरतपुर 14 स्थित आधारभूत विद्यालय सुन्दर बस्तीबाट मतदान गर्नुभएको हो। रेणु भरतपुर महानगरको मेयरका लागि दोस्रो पटक मैदानमा रहनु भएको छ। उहाँ सत्ता गठबन्धनका तर्फबाट भरतपुरको मेयरको उम्मेद्वार बन्नु भएको हो। यसैबीच भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वार विजय सुवेदीले पनि मतदान गर्नुभएको छ। एमालेका तर्फबाट मेयर पदमा उम्मेदवारी दिनुभएका सुवेदीले भरतपुर 12 मोहन माविबाट मतदान गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त हुनुभएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले विक्रमासिंघेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। विक्रमासिंघे श्रीलङ्कामा सबैभन्दा धेरै पटक 5 पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँले शपथ पनि लिइसक्नु भएको छ। प्रधानमन्त्री बन्न राष्ट्रपति विपक्षी नेताहरूलाई आग्रह गरे पनि नेताहरूले अस्वीकार गरेपछि विक्रमासिंघे प्रधानमन्त्री बन्नुभएको हो। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा आन्दोलन चर्किएको छ। प्रधानमन्त्रीबाट राजीनामा दिनुभएका महिन्दा राजपक्षेको घरमा आन्दोलनकारीले आगो लगाइदिएपछि उहाँ सेनाको शिविरमा बस्दै आउनु भएको छ। आज अदालतले राजपक्षे सहितका 16 जना व्यक्तिलाई देश छाडेर जान रोक लगाएको छ। यद्यपि उहाँको छोरा आफू र आफ्ना बाबुको देश छाड्ने मनासाई नभएको भन्दै कुनै पनि प्रकारको जाँचमा सही गर्न तयार भएको बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले जित निकालेको छ। गैराती भएको खेलमा मुम्बईले साबिक विजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराएको हो। चेन्नईले दिएको 98 रनको लक्ष्य मुम्बईले 14 ओभरमा 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। मुम्बईका लागि तिलक वर्माले अभिजित रहँदै 34 रन बनाए। कप्तान रोहित शर्मा र ऋतिक शोकिन समान 18 रनमा आउट भए। चेन्नईका मुकेश चौधरीले 3 विकेटले यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 16 ओभरमा अल आउट हुँदै 97 रन बनाएको थियो। चेन्नईका लागि कप्तान महेन्द्र सिंह धोनीले अभिजित रहँदै 36 रन बनाए। मुम्बईका साम्सले 3 विकेट लिए। रिले मेरिडिथ र कुमार कृतिज्ञले 2-2 विकेट लिए। जितसँगै 12 खेलमा 6 अङ्क जोडेको मुम्बई पुछारमा रहेको छ। चेन्नई 12 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज राति 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स खेल्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। देशभरका पालिकामा शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान चल्दै सबै मतदान केन्द्रमा बिहानैदेखि मतदाताको घुइँचो। ओखलढुङ्गा र सर्लाहीमा हवाई फायर। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त। विक्रमासिंघे पाँचौं पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति। पूर्व प्रधानमन्त्री राजापाक्से सहित 16 जनालाई देश छाड्न रोक। र आइपिएल क्रिकेटमा चेन्नई विरुद्ध मुम्बईको जित, आज बेङ्गलोर र पन्जाब खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म यात्री छेदाल बिदा हुन्छु। नमस्कार।